हेलो, सम्पूर्णमा नमस्कार। आज म विशेष गरेर लोकसेवा विशेष वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छु र सुरुवात गरौँ है त। प्रश्न नम्बर 1, तेस्रो लगानी सम्मेलन कहिले सम्पन्न भयो? मोस्ट इम्पोर्टेन्ट छ, यो लोकसेवामा आइरहने क्वेसन छ। तेस्रो लगानी सम्मेलन कहिले सम्पन्न भयो? 2081 वैशाख 16-17 काठमाडौँमा है। कहाँ भयो भन्दाखेरि काठमाडौँमा भयो। 2081 वैशाख 16-17 मा कहाँ लगानी भयो भन्दाखेरि काठमाडौँमा चाहिँ तेस्रो लगानी सम्मेलन भयो। पहिलो सम्मेलन भएको थियो 2073 फागुन 19-20 मा। पहिलो सम्मेलन 2073 फागुन 19-20 मा, दोस्रो सम्मेलन 2075 चैत्र 15-16 मा। भनेपछि जोडा मिलाउन आउन सक्छ। एउटा 2073 फागुन 19-20 मा भयो, अर्को 2075 चैत्र 15-16 मा र तेस्रो चाहिँ 2081 वैशाख 16-17 मा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 2, नेपालको पहिलो व्यावसायिक फिल्म माइतीघरका अभिनेता सीपी चिदम्बरम प्रसाद लोहनीको निधन कहिले भयो? व्यावसायिक फिल्म मोस्ट इम्पोर्टेन्ट माइतीघर भनेको छ नि, त्यसो भएर 2081 वैशाख 17 गते, 2081 वैशाख 17 गते के भयो भन्दाखेरि माइतीघरका अभिनेता सीपी चिदम्बरम प्रसाद लोहनीको निधन भयो। प्रश्न नम्बर 3, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस भन्ने बित्तिकै जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे 2 मा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाइन्छ। सातौं राष्ट्रिय सूचना प्रविधि दिवसको नारा के रहेको थियो भन्दा समृद्धि नेपालको आधार, सुशासन, प्रविधि र सञ्चार, सुशासन, प्रविधि र सञ्चार रहेको थियो। आयुर्वेद कुन, प्रश्न नम्बर 4, आयुर्वेद कुन वेदको उपवेद हो? आयुर्वेद कुन वेदको उपवेद हो भन्दा अथर्ववेद। प्रश्न नम्बर 5, V20 अर्थात् भलनरेबल 20 भनेको के हो? V20 most important, जलवायु परिवर्तनका कारण जोखिममा रहेका मुलुकहरूको समूहलाई V20 भनिन्छ। जलवायु परिवर्तन जब क्लाइमेट चेन्ज भयो, त्यसको एउटा रिस्क आयो होइन, त्यो रिस्कमाबाट जुन जुन राष्ट्रहरू जोखिममा रहेका छन् त्यसलाई चाहिँ V20 भनेर चिन्न सकिन्छ। प्रश्न नम्बर 6, राष्ट्रिय तथ्याङ्क कार्यालयहरूले 2081 वैशाख 18 मा सार्वजनिक गरेको आर्थिक वर्ष 80-81 को राष्ट्रिय लेखा अनुसार मुलुकको अर्थतन्त्रको कुल आकार कति हुने अनुमान छ? 57 खर्ब 4 अर्ब भनेको छ। के भनेको छ भन्दाखेरि राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 वैशाख 18 मा सार्वजनिक गरेको आर्थिक वर्ष 80-81 को राष्ट्रिय लेखा अनुसार मुलुकको अर्थतन्त्रको कुल आकार कति भनेको छ भन्दा 57 खर्ब 4 अर्ब भनेको छ। त्यसै गरी प्रश्न नम्बर 7, सन् 2024 मा पुरुषतर्फको Laureus World Sportsman of the Year award विजेता खेलाडी को हुन्? नोभाक जोकोभिच। सन् 2024 को लौरस अवार्ड विजेता वर्ष पुरुष खेलाडी टेनिसतर्फका हुन् उहाँ चाहिँ वर्ष पुरुष खेलाडी नोभाक जोकोभिच टेनिस, वर्ष महिला खेलाडी Aitana Bonmati football, team of the year Spain महिला फुटबलर टोली, स्पेन महिला फुटबलर टोली रहनुभएको छ। त्यसै गरी team of the year Spain महिला फुटबलर टोली, Laureus Sports breakthrough of the year award Jude Bellingham football, Laureus comeback of the year award Simone Biles gymnastic, पारा वर्ष खेलाडी Diede de Groot tennis, action sportsman Iris Tree skateboarding. त्यसै गरी sports for good award Rafael Nadal tennis. सन् 1999 मा स्थापित यो अवार्ड सन् 2000बाट प्रदान गर्न थालिएको थियो र यो समग्र खेलकुदका उत्कृष्ट खेलाडीलाई वार्षिक रूपमा प्रदान गरिने अवार्ड पनि हो। प्रश्न नम्बर 8, मिस इन्टर कन्टिनेन्टल नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? डाक्टर आयुष्नोभा ढुङ्गाना, डाक्टर आयुष्नोभा ढुङ्गाना। प्रश्न नम्बर 9, मधेस प्रदेशको पहिलो बाल मैत्री घोषित नगरपालिका, मधेस प्रदेशको पहिलो बाल मैत्री घोषित नगरपालिका भनौँ भने कञ्चनारूप नगरपालिका सप्तरी।
सप्तरीमा कहाँ रहेको छ भन्दाखेरि मधेस प्रदेशको पहिलो बाल मैत्री घोषित नगरपालिका बनाउने कञ्चनारूप नगरपालिका सप्तरी। प्रश्न नम्बर 10, कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बिमा गर्ने कार्यको सुरुवात कहिले गर्यो? कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बिमा गर्ने कार्यको सुरुवात गर्यो 2075 मङ्सिर 1मा। 2075 मङ्सिर 1मा के गर्यो? कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बिमा गर्ने कार्यको सुरुवात गर्यो। प्रश्न नम्बर 11, तामाङ र नेपाली भाषा बागमती प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा कहिलेदेखि लागू भयो? तामाङ र नेपाली भाषा बागमती प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा कहिलेदेखि लागू गर्ने निर्णय गर्यो? विक्रम सम्वत 2081 वैशाख 24 गते। संविधानको धारा 7 को उपधारा 2 मा नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जातिले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्र भाषालाई सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने उल्लेख गरेको छ। त्यही संविधानको धारा 7 को उपधारामा भएको व्यवस्था अनुसार तामाङ र नेपाली भाषालाई बागमती प्रदेशले सरकारी कामकाजको भाषाको रूपमा 2081 वैशाख 24 गतेदेखि यो लागू गर्ने निर्णय गर्यो। प्रश्न नम्बर 12, कर्णाली प्रदेशकै पहिलो चार तारे होटल कुन हो? कर्णाली प्रदेशकै पहिलो चार तारे होटल सिद्धार्थ होटल, वीरेन्द्रनगर सुर्खेत। वीरेन्द्रनगर सुर्खेत होइन, कर्णाली प्रदेशको पहिलो चार तारे होटल हो। पर्यटन विभागले होटललाई चार तारे होटलमा स्तर वर्गीकरण गरेको हो। राष्ट्रिय तथ्याङ्क कार्यालय अनुसार नेपालीको औसत आयु कति छ? यसको जुन चाहिँ एभरेज एज छ, त्यसको चाहिँ 71.3 छ, पुरुषको 68.2 छ भने महिलाको चाहिँ कति छ भन्दाखेरि 73.5 वर्ष रहेको छ। उसको चाहिँ कति रहेको छ भन्दाखेरि 73.5 वर्ष रहेको छ। त्यसै गरी यसमा अब विभिन्न डाटाहरू दिएको छ। औसत आयु। प्रश्न नम्बर 14, सन् 2024 अप्रिल मे महिनामा सम्पन्न स्पेनिस ला लिगाको उपाधि रियल म्याड्रिड, यो इम्पोर्टेन्ट छ, खेलकुद सम्बन्धी छ यो। रियल म्याड्रिडले चाहिँ 2024 अप्रिल मेमा सम्पन्न भएको स्पेनिस ला लिगा उपाधि जितेको थियो। त्यसै गरी प्रश्न नम्बर 15, नेपाली स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष तथा एवं सर्वाधिक स्वयंसेवी शतक रक्तदाता प्रेम सागर कर्मचारीले हालसम्म कति पटक रक्तदान गर्नुभयो भन्दा 178 पटक। विक्रम सम्वत 2081 वैशाख 19 सम्म चाहिँ 178 पटक सबैभन्दा बढी रक्तदान गर्ने प्रेम सागर कर्मचारी रहनुभएको छ। प्रश्न नम्बर 16, खाद्य अधिकार अभियन्ताहरूको राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? खाद्य अधिकार अभियन्ताहरूको राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? नेपालगञ्ज 2081 वैशाख 14 देखि 15 सम्म नेपालगञ्जमा सम्पन्न भयो, जुन चाहिँ खाद्य अधिकार अभियन्ताहरूको राष्ट्रिय सम्मेलन वैशाख 14, 15 81मा। प्रश्न नम्बर 17, चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गर्यो? चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गर्यो भन्दा 2024 मे 1मा। 2024 मे 1मा चाहिँ चीनले नेपाली नागरिकलाई भिसा निशुल्क गर्यो। प्रश्न नम्बर 18, गौतम बुद्धप्रति समर्पित श्लोक बुद्धम शरणम गच्छामि कतिजना कलाकारद्वारा स्वरबद्ध गरिएको थियो? 108 जना। 108 जना कलाकारद्वारा गौतम बुद्ध जुन चाहिँ गौतम बुद्ध ले जुन चाहिँ एउटा श्लोक छ नि बुद्धम शरणम गच्छामि, 108 जनाले विक्रम सम्वत 2081 वैशाखमा चाहिँ 108 जना है, त्यहाँ 108 जनाले गर्नुभएको छ भनेको छ। त्यसै गरी यस चीनले नेपाली नागरिकले कहिलेदेखि भिसा निशुल्क गर्यो भन्दा नि 2024 मे 1 मे गर्यो। यस्तै यस्तै प्रश्नहरूको उत्तरमा अपडेट हुनको लागि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट, सुझाव दिनुहोला। आगामी दिनमा यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड हुनेछन् यही च्यानलमा। निसी यहाँ हेरौँ है त, वार्षिक मृत्युदर कति छ? 2078मा 6.8% छ भने औसत आयु चाहिँ 71.3 थियो। 2068मा चाहिँ तपाईँको मातृ मृत्युदर 7.3 थियो भने औसत आयु चाहिँ 66.6% रहेको थियो। त्यसै गरी अब प्रदेश अन्तर्गत औसत आयु हेर्ने हो भने सबैभन्दा औसत आयु कर्णालीमा औसत आयु 72.5, बागमतीमा 72.4, गण्डकीमा 72.1, मधेसमा 71.8, सुदूरपश्चिममा 71.3, कोशीमा 70.4 र लुम्बिनीमा 69.5 रहेको छ। भनेपछि सबैभन्दा बढी औसत आयु कर्णालीमा रहेको छ भने सबैभन्दा कम औसत आयु चाहिँ लुम्बिनीमा रहेको छ।